안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब हाम्रो नयाँ पुस्तकको 40과 40 पाठमा के छ हेर्नुहोस् त। प्लास्टिक भइहाल्यो, खोमु रबर संयङ भनेको मोल्डिङ भन्छ है, मोल्डिङ भन्छ है। प्लास्टिक खोमु संयङ मोल्डिङ, मोल्डिङ जिब्रो पल्टिँदैन अलिक, मोल्डिङमा राखेर प्लास्टिकको तपाईँको क्यापहरू बनाउने, रबरको पाइपहरू बनाउने, त्यही सम्बन्धी हो है। अब मैले जहिले भने जस्तै यो रातो हाइलाइट गरेको चाहिँ के हो त, जहिले दोहोरिने हो है। 1 नम्बरको मुनपप व्याकरण, 2 नम्बरको हेर्नुहोस् त बिएसटी प्लस नुन देसिने भनेपछि ने सट्टामा है, सट्टामा भन्दा नुन देसिने युज हुन्छ, प्रयोग गरिन्छ। 3को बिएसटी प्लस ना अथवा न र उनगा बोदा हैन, भोइल एन्डिङमा न, कन्सोनेन्ट उनगा बोदा भने चाहिँ छ होला भनेर लेखेको छु। यो अनुमान गर्ने हो है, पछाडि परिभाषा आउँछ। 4मा अवि शब्दवाली, 5को होनाप मित भनेको, होनाप भनेको मिश्रण, मिक्स गर्ने हो, मित र छुक्चङ मापन गर्ने, नाप्ने, ख्वाल्यन सम्बन्धी अवि शब्दवाली। होनाप मित छुक्चङ, छुक्छङ हैन, छुकजङ त हो, छुक्चङले भनेर सुन्छ है, कले गर्दा मिश्रण मिसाउने र नापन सम्बन्धी शब्दवाली। 6को छेफुम फुल्याङ, छेफुम उत्पादन भइहाल्यो, फुल्याङ भनेर चाहिँ सामान निकाल्दाखेरि बिग्रिनेलाई फुल्याङ भन्छ है। चेफुम फुल्याङ सामान बिग्रिने ख्वाल्यान सम्बन्धी अवि शब्दवाली। 7मा हेर्नु भने मुनवा छङ्बो संस्कृति र जानकारी। 8को छिन ह्वानग्यङ, ह्वानग्यङ भनेको वातावरण हो, छिन ह्वानग्यङ भनेपछि वातावरण मैत्री भयो होइन, इको इन्भाइरोमेन्ट। एनर्जी भनेको चाहिँ एनर्जी भइहाल्यो, ऊर्जा। 9को हाक्सुप मोक्फ्यो अध्ययनको उद्देश्यमा के छ त, 10मा हेर्नुहोस् त, होनापग्वा छुक्छङे फिर्यान मिश्रण र मापनमा आवश्यक पर्ने फ्योह्यनुल अभिव्यक्ति सायोङ हाल्सु इत्ता प्रयोग गर्न सक्नु। 11मा हेर्नुभयो भने फुल्याङ फाल्सेङे देहे भनेको छ। फुल्याङ अब बिग्रिने सामान भइहाल्यो, फाल्सेङ उत्पन्न हुने होइन, ए देहे बिग्रिने सामान आउने अथवा निक्लिने को बारेमा मुतको सोधेर थेदा भाल्सु इत्ता भन्न सक्नु। 12को होना बाधा मिश्रण गर्नु, मिसाउनु। 13को वनजेर्यो, जेर्यो भनेको कच्चा पदार्थ हो, वनजेर्यो भनेको चाहिने आफूलाई आवश्यक पर्ने कच्चा पदार्थलाई वनजेर्यो वनछाजे भन्छ है, कच्चा पदार्थ मात्रै लेखिदिएछु। 14को छम्गाजे, छम्गाजे भनेको चाहिँ थप गर्ने वस्तु, हामीले कुनै पनि सामान बनाउँदा केमिकलहरू थप गर्नुपर्छ, रङहरू थप गर्नुपर्छ, त्यसलाई छम्गाजे वस्तु, इङ्ग्लिसमा एडिसनल भन्छ है। 15मा होनापगी, होनाभादा भनेको मिक्स गर्ने भयो, गीले मेसिन जनायो, होनापगी भनेको मिश्रण गर्ने मेसिन होइन, मिक्सर भनौँ न। 16को छुक्छङ आधा अघि आइसकेको थियो होइन, मापन गर्नु, नाप्नु। 17 छप्सी भनेको प्लेट हो, अब छौल तराजु, अब प्लेट तराजु भनेपछि हाम्रो तराजुको माथि आलुहरू के केहरू सब्जीहरू जोख्ने माथि थाल जस्तो हुन्छ नि होइन, मैले के लेखेको छु, तराजु माथि थाल जस्तो भएको, थाल जस्तो भएकोलाई चाहिँ छप्सी छौल भन्छ। 18को छन्जा भने त इलेक्ट्रोनिक्स भइहाल्यो, छौलले तराजु, विद्युतीय तराजु, डिजिटल तराजु आजभोलि चल्ने होइन। 19को मुगेरुल छेदासँगै लेखिदिएछु है, मुगेरुल छेदा तौल नाप्नु जोख्नु। छुङल्याङुल छुक्चङ आधा, छुङल्याङ भने पनि तौल नै हो, तौल मापन गर्नु। 20को खारो, खारो तेर्सो भयो, सेरो चाहिँ ठाडो भयो होइन, vertical and horizontal and vertical तेर्सो, खारो सेरो ठाडो भयो, लम्बाइ भनेर ब्राकेटमा आइदिएछु, तेर्सो ठाडो भन्दा नि हुन्छ। अब नाप्दा चाहिँ अब तेर्सो नाप्ने ठाडो नाप्ने भन्ने चाहिँ लम्बाइ भयो। 21को छा फिट रुलर, छुल भनेको डोरी हो, छुल्छा भनेपछि इन्ची टेप हुन्छ नि हाम्रो, सरर तान्न नि मिल्ने होइन, त्यस्तोलाई चाहिँ छुल्छा भन्छ है, इन्ची टेप भनेर लेखेको छ। अब 22मा हेर्नु भने फनिय क्लिफस भनेको छ, फनिय क्लिफस है, इङ्ग्लिस वर्ड हो। यसले चाहिँ हाम्रो स्पेसल चाहिँ गोलाकार डायमिटर व्यासलाई नाप्छ, लम्बाइ पनि नाप्नु मिल्छ होइन, त्यो नाप्ने यन्त्र भयो। अनि 23मा खिरी रुल, खिरी लम्बाइ भयो, छुक्चङ आधा लम्बाइको मापन गर्नु, लम्बाइलाई मापन गर्नु। 24 फियुल अनुपात, 25को थुइप आधा हाल्नु, इन्सर्ट गर्नु। 26 छारो फिटले खिरिरुल लम्बाइलाई छेयो नाप्छु भनेको है। अब 27मा नुन देसिनेको परिभाषा छ, हेर्नुहोस् त। नुन देसिनन 대신에는 는 대신에 चाहिँ 동사에 붙여 क्रियामा टाँसिएर पुच्छ पुत्थ भयो होइन, टाँसिएर। मैले चाहिँ जोडेर नै लेख्छु है, प्रायः जस्तो सबै बुझिदिनु होला। आपजरे अगाडिको हरफको हेङ्गिरुल कार्यलाई हाजी आन्को नगरिकन तुइजरे पछाडिको हरफको हेङ्गिरो कार्यमा फाक्को साटेर हामुल गर्छ भन्ने नाथा नेन्दा प्रकट गराउँछ। मैले चाहिँ जहिले जनाउँछ लेख्छु, बुझ्नुहोला। नुन देसिने चाहिँ क्रियामा टाँसेर जोडेर अगाडिको हरफको क्रियाकलापलाई नगरिकन पछाडिको हरफको क्रियाकलापलाई साटेर गर्छ भन्ने जनाउँछ। अब सिम्पल वेमा नुन देसिने चाहिँ सट्टामा भनेर बुझ्दा हुन्छ है। 28मा के छ त? माङछिरो। अब यसको एक्जाम्पल हो नि त होइन। हतौडाले थुदुरिँदा भनेको त ठकठकाउनु हो, ठकठक ठकठक हान्नु। अब यहाँ ठोक्नु लेखिदिएछु मैले। थुदुरिनन् देसिने माङछिरो थुदुरिनन् देसिने हतौडाले ठोक्नुको सट्टामा ड्राइभर हो, ड्राइभरले छोय बस्यो कसी हेर्नुहोस् होइन। अगाडिको नगरिकन पछाडिकोमा बदलियो नि त। यसकै एक्जाम्पल जस्तै हो होइन, 28को माथि 27को बढेको। अब 29मा हेर्नुहोस् त, ओनुल आज छाहारा सिरुल छाहाराजीलाई मोत मान्नानन् देसिने भनेको छ। म मान्नान देसिने, मान्नादा भेट्नु, भेट्न नसकेको सट्टामा छुमारे सप्तान्तमा मान्नागिरो हेस्सयो भेट्ने भयौँ। आज छाराजीलाई भेट्न नसकेको सट्टामा सप्तान्तमा भेट्ने भयौँ भनेको। 30मा हिउगाते छुट्टीको बेला बिदाको बेला खोयाङे खानन देसिने गाउँमा जानको सट्टामा थोङ्ग्यो दुलग्वा सहकर्मीहरूसँग यहेङुल भ्रमणमा खार्यगो हाम्निदा जाने विचार गरेको छु होइन। रेगो रेगोले इन्टेन्सन बताउने हो। अब 31मा हेर्नु भने म्यङसा वा हाम्के नामसँगै संजासँगै सायोङ हाल्तेनन् प्रयोग गर्ने बेलामा चाहिँ म्यङसा देसिने ए खुसङ्रो म्यङसा देसिनेको बनावटमा सायोङ हान्दा प्रयोग गरिन्छ। अब अघि के थियो त माथि नुन देसिने थियो होइन, बिएसटीमा क्रियाको बिएसटीमा नुन देसिने थियो, तर नाउन नाम अथवा संज्ञासँग जोडिँदा चाहिँ सिधै एन प्लस देसिने युज गर्नुपर्छ भनेको हो। 32मा हेर्नु भने छल्तान खावी देसिने छल्तान खावी काट्ने कैँचीको सट्टामा छन्गी छल्तानगी रुल विद्युतीय कटर चाहिँ सायोङ हे बसेयो प्रयोग गरी हेर्नुहोस्। 33को नेरुन भोलि चाहिँ निच्छानान सी देसिने भोलि निछानानजीको सट्टामा छाहारा सिगा छाहाराजीले होनाप छागबुल मिश्रण गर्ने कार्य मिसाउने काम हाल कयो गर्नुहुनेछ गर्नेछ। अब यहाँ सर्लक्कै लेखिँदैछ सँगै है वर्ड मिनिङहरू। 34मा छारो छेदा फिटले नाप्नु, माङछिरो फाक्ता हतौडाले ठोक्नु, थप्केरो थप्प नोत्ता आओ नोत्ता भनेको यी राख्नु हो, थप्केर थप्प नोत्ता छोप्नेले छोपेर राख्नु, हेन्डु खातुरो हेन्डकाटले उम्गिँदा ओसार्नु। अब 35 हेरौँ साथीहरू। खिरी रुल खिरी लम्बाइ भइहाल्यो। खिरी रुल लम्बाइ छवाकी भनेको एकुरेटली ठिक गरी सही गरी छेया हानिका नाप्नु परेकोले नाप्नु पर्ने कारणले। 36को इगन यो चाहिँ नमु मुगौनिका एकदमै गह्रौँ भएको कारणले गह्रौँ भएकोले भारी भएकोले। 37 छिगे छारो फकलिप भन्छ होइन, सामान लोड अनलोड गर्ने उनबान हाँसे हो ओसार्नुहोस्, फकटिपले ओसार्नुहोस्। 38 इगन यो चाहिँ नासा मोस इनिका यो चाहिँ स्क्रु किल्ला भएको कारणले। 39 ड्राइभरो ड्राइभरले छोया थियो कस्नु पर्छ पर्दछ। 40 फिगा मानी ओल्कत काथुनिका वर्षा धेरै हुने जस्तो भएकोले भएको कारणले। अनि के भनेको छ जेफुमुल सामानलाई। अब यहीँ टुङ्गियो नि त होइन, मैले त्यो सेन्टेन्सलाई टक्रक टक्रक सानो सानो काटेर राखेको छु है। एउटा एउटा वर्डको मल्टी मिनिङ हुन्छ, त्यही भएर पाठ अनुसार सेन्टेन्स जे छ त्यही अनुसार काटेर राखेको छु, त्यसरी बुझिदिनु होला है, जहिले भनिरहेको छु मैले। 41मा मोदु सबै छाङ्गो आनुरो गोदामभित्र ओम्गिनङ्गे ओसार्ने कुरो छोक्केचयो राम्रो हुनेछ। 42को छुङ्यो हेयो छुङ्यो आधा महत्त्वपूर्ण हुनु, छुङ्गे हो महत्त्वपूर्ण हुन्छ महत्त्वपूर्ण छ। 43 वनानन चाहिएको सेगी कलर होइन रङ नावजी आनायो भनेको चाहिएको कलर चाहिँ आउँदैन निक्लिँदैन। अब 44मा हेर्नुहोस् यो उच्चारणको बारेमा। हाल कसिल होइन, लले पनि दुईवटा पछाडिको गलाई हाल गसिललाई हाल कसिल भयो होइन, गर्ने कुरो, स पनि माथि चढ्यो। खालतेगा भनेको जाने ठाउँ भन्ने भयो है। खादाबाट खालतेगा जाने ठाउँ, खालकोत पनि जाने ठाउँ नै भयो होइन, गोत पनि ठाउँ नै हो, देले पनि ठाउँ नै जनाउँछ है। ल र उल यो द छ नि अहिले। अब 45मा हेर्नु भने मगुलगत, मगुलगत हो, मगुलकत भएन त लले, मगुलकत खानेकुरो। मान्नादाबाट मान्नाल साराम, अब लले साराम मात्र भन्दा हुन्छ, अब एक्चुअली चाहिँ मान्नाल साराम अलिकति एक्सेन्ट बढ्ने भयो है, भेट्ने मान्छे मानिस। 46मा फुल्याङ फुम, फुल्याङ भनेको बिग्रेको सामानलाई फुल्याङ भन्छ, फुमले उत्पादन भयो, बिग्रेको उत्पादन सामान बनाउँदाखेरि इन अर्डर, अर्डरमा नआएको सामानलाई फुल्याङ फुम। अब 47मा खम्सा हादा जाँच गर्नु, एक्जामिन गर्नु, चेक गर्नु। 48को फुल्याङ फुमी नावदा बिग्रेको सामान अथवा बिग्रेको उत्पादन आउनु। 49मा हुइदा बाङ्गिनु, बेन्ट। 50को संयङी थल थेदा होइन, संह्यङ भनेको मोल्डिङ भइहाल्यो, मोल्डिङ चाहिँ थल भनेको थोरै कम, थेदा हुनु, पुरा ननिक्लिने भने जस्तो माल। 51मा केजिदा फुट्नु भइहाल्यो। 52को खमुन छमी सेङ्गिदा, खमुन कालो, छम पोइन्ट बिन्दु डट भनौँ न, सेङ्गिदा आउनु लाग्नु होइन, कालो टिक्का अथवा कालो दाग लाग्नु। 53को खमुन चुल, चुल भने त लाइन हो नि त है, खमुन छुरी छेङ्गिदा कालो धर्सा अथवा धर्का धर्सा आउनु। 54मा छोच्ची एक्सन भन्छ, कार्य एक्सन। 55को छाक्तोङुल छुङजी हादा, छाक्तोङ अपरेसन मेसिन चलाउने, छुङजी हादा भनेको रोक्नु, चलिरहेको मेसिनलाई रोक्नु, मेसिन रोक्नु। 56को साल्फ्यो बोदा, फोदा भनेको त हेर्नु, साल्फ्यो फोदा भनेको चाहिँ ध्यान दिएर हेर्नु, क्युरियस भएर हेर्नुलाई साल्फ्यो फोदा भनिन्छ। अब 57मा हेर्नुभयो भने आप्र्यक छ होइन, आम्रेक भनेको सुन्छ, आप्र्यक एन प्लस र्यकले पावर जनाउँछ कि, आप भनेको चाप हो, आप्र्यक भनेको चाप प्रेसरको पावर। मानिलिउँ सु भनेको पानी, सूर्यक भनेपछि हाइड्रो पावर, इन मान्छे, इनर्यक भनेपछि मेन पावर, त्यसरी बुझ्नु होला है। 58मा आप्रेगुल नाचुदा, चापलाई चाहिँ के गर्नु, कम गर्नु, थोर गर्नु। 59को आब्रेगुल नोफिदा, प्रेसरलाई बढाउनु, चापलाई बढाउनु। 60 ओन्दोरुल छोजलादा, तापक्रमलाई नियन्त्रण गर्नु, कन्ट्रोल गर्नु। 61 ओन्दोरुल नाचुदा, तापक्रमलाई घटाउनु, कम गर्नु। 62 ओन्दोरुल नोप्ताबाट नोफिदा, उच्च बनाउनु भनेपछि बढाउनु भनेर बुझ्नु पऱ्यो। 63मा जेफुम प्रोडक्ट्स होइन, उत्पादन सामान भनेर बुझ्दा नि भयो। 64 इसाङी इत्ता भनेको चाहिँ इसाङ आधा भन्छ, गडबड हुनु हो, इसाङ भनेको त भन्दा बढी पनि हो, यहाँ चाहिँ इसाङी इत्ता भनेपछि के भनेर बुझ्नु पऱ्यो, गडबड हुनु। र 65मा फ्योमियन सतह सर्फेस 65को। अब 66को वनिन कारण त कारण हो, हुने कारण है, कज भन्छ नि, इयु भनेको रिजन हो, वनिन भनेको हुने कारण। अनि 67को छोछिरुल छियादा एक्सन लिनु, एक्सनमा आउनु होइन, प्रतिक्रिया गर्नु। 68को अत्तन फुल्याङ्गी फाल्सेङ हेसयो भन्दैछ, अत्तन कस्तो, फुल्याङ्गी भनेको बिग्रेको माल, फाल्सेङ हेसयो उत्पन्न भयो अथवा कस्तो सामान बिग्रियो भनेकै 68को। अब 69मा हेर्नुहोस् त, ना अथवा न उनगा बोदा भनेर यसको परिभाषा भनेको छ। नुन दोङसा हेङयोङसाए पुच्छ, क्रिया विशेषणमा टसाएर जोडेर सासिलिना सत्य कुरा अथवा साङवाङुल, साङवाङ भनेको अवस्था होइन, अवस्थालाई खुनगरो प्रुफमा एभिडेन्समा जडमा छुचुक खाल्ते अनुमान गर्ने बेला सायोङ हान्दा प्रयोग गरिन्छ। अब यसकै बारेमा हेर्नु भने 69को 70मा हेर्नु त मक्ता खानु भयो नि त, मङ्ना बोदा, अब के भन्नुहुन्छ, खान्छ होला, गेस गरेको हो नि त होइन, खान्छ होला। हामीले बुझ्नुपर्ने त्यही हो। अब भर्बमा छ नि, क्रियामा चाहिँ नाबोदा लाग्छ, विशेषणमा चाहिँ न र उनगा बोदा लाग्छ नि त। अब इलहादा काम गर्नु, इलहाना बोदा काम गर्छ होला। अब 71मा मान्था विशेषण आयो नि त है, एडभर्ब, मानुनगा बोदा धेरै छ होला। 72मा हेर्नुहोस्, फापुदा व्यस्त हुनु, फापुनगा बोदा व्यस्त छ होला। हिमदुल्दा, हिमदुल्दाबाट ल हटेर हिमदुनगा बोदा। तपाईँको क्रियाको अन्तिम भिएसटीमा जहिले ल झुन्डेको चाहिँ अपवाद हुन्छ है। 73मा हेर्नुभयो भने फार्म अफ सिन्दे रातको 9 बजी हो, आजिक्तो अझै पनि सारामदुरी मानिसहरू इलहादाबाट इलहाना भयो काम गर्छ होला, गर्दैछ होला।
74मा ओनुल्तो आज पनि यागुनुल हेयो, रात्रि काम गर्नुहुन्छ। इरी मानुङ्गा भयो, काम धेरै छ होला। अब 75मा हेरौँ साथीहरू, खाल्लो सिगा ओनुल्तो भन्दैछ। खाल्लोजीले आज पनि छुलगुनुल आनेसयो, काममा आएन। खाल्लोजी आज पनि काममा आउनु भएन, आएन। मानी धेरै आफूदाबाट के भयो, आफुन्गा भयो, धेरै बिरामी छ होला। अब 76मा गुटुङटुङ लेखेको छ भने त नोप्ता उच्च हुनु, अग्लो हुनु, छोत्ता राम्रो हुनु, नात्ता होचो हुनु, इत्ता हुनु। 77को खिगे मेसिन, खिबुन मुड आफ्नो मन, यागी कुराकानी। 78को छङ्नी एत्ता व्यवस्थापन गरे अथवा मिलाए भनेको यागुनु लादा रात्रिकालीन काम गर्नु। नेम्सेगा सिमादा गन्ध जटिल हुनु, धेरै हुनु। फोजाङ छागबे प्याकिङ कार्यमा सायोङादा प्रयोग गर्नु। 79को छागब्दे भनेपछि काम गर्ने टेबल, वर्किङ टेबल। वान छुङजे भनेपछि तपाईँको धक्का हटाउने होइन, कुसनिङ भनेर लेखेको छ इङ्ग्लिसमा, धक्का हटाउने अब वस्तु भनौँ न, उपकरण, तपाईँको त्यो धक्का भन्छ नि, थर्किने चाहिँ हटाउने। पेन्टु छागप भनेको त पेन्टिङ होइन, रङ्गन, रङरोगन कार्य भनौँ नेपाली, शुद्ध नेपालीमा चाहिँ। अब सिम्पल नेपालीमा त लेख्छु है, मेरो त यस्तै म त्यो के अरे तपाईँहरूले त्यो साहित्यिक आउँदैन। पेन्टु छागप भनेपछि रङ लाउने काम भन्ने हो, रङरोगन कार्य त्यसरी भन्छ है। 80को इल्तान सर्वप्रथम, फर्स्ट अफ अल होइन। 81को छेफुमी केजिदा, छेफुम सामान, खासमा छेफुम भन्ने बित्तिकै प्रोडक्ट्स हो, उत्पादन हो। मैले सामान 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 लेखिदिएछु, सामान फुट्नु। 82मा आब्रेगी नोप्ता, के चाहिँ उच्च हुनु त, धेरै हुनु त, चाप चाहिँ धेरै हुनु, प्रेसर है, हाई प्रेसर। अब 83 हेरौँ साथीहरू, 83मा के छ? जेफुमी हुइदा, पहिला हुइदा जान्नु पर्यो, बाङ्गिन्नु हो। जेफुम भनेको सामान प्रोडक्ट भइहाल्यो, बाङ्गिन्नु। 84को ओन्दोगा नात्ता, तापक्रम कम हुनु, नोप्ता पनि सँगै लेखिदिएछु, नोप्ता चाहिँ उच्च हुनु, बढी हुनु। 85को वे किन इरछ्यो होइन, जियोलाई सर्टकटमा जियो भनेको नि किन यस्तो हुन्छ। 86को जहिले आउने युयोङहान फ्योह्यन उपयोगी अभिव्यक्ति। 87को आमु देना जता भए पनि दुसेयो, दुधाबाट दुसेयो, जता भए पनि राख्नुहोस् होइन, किप it anywhere. 88को इगो अदिदागा थुल्कायो, यहाँ पनि थुदाबाट दुल्कायो भएको हो नि त, यो कहाँ राखौँ भन्दैछ। 89को इत्तागा भरै एकछिनपछि नेगा म छिउदाबाट छिउल्केयो, म हटाउने छु। 90को 환경에 미치는, मिचिदा भनेको प्रभाव पार्ने है, असर गर्ने, 환경에 미치는 वातावरणमा असर गर्ने 영향을 प्रभावलाई। 91को 최소화하여 न्यूनतम बनाएर 환경을 보호하는 वातावरणलाई संरक्षण गर्ने दे भनेको छ नि त कुरामा 도움을 주는 मद्दत गर्ने 에너지로 ऊर्जामा। 92को 자연에서 प्रकृतिबाट 얻을 수 있는 प्राप्त गर्न सकिने। 92 है, सरी नम्बर कहिले कहिले उल्टो भन्छु, माइन्ड नगर्नु होला। 93 자원을 이용하여 स्रोतलाई प्रयोग गरेर 지속 निरन्तरता निरन्तर 가능한 방식으로 सम्भव हुने तरिकामा 생산합니다 생산하다는 उत्पादन गर्नु, उत्पादन गरिन्छ गर्छ। अब 94मा हेर्नु भने 세계 भनेको विश्व संसार भइहाल्यो, 각국 होइन संसारका प्रत्येक देश, संसारका देशहरू। 95मा 석유 तेल, 석탄 कोइला, खासु ग्यास भइहाल्यो। 96 화석 연료 यल्यो यन्ड्यो हो यल्यो न र र जुध्यो भने के हुन्छ, दुइटै ल हुन्छ नि, यल्यो भन्ने सुनिन्छ उच्चारणमा चाहिँ। जीवाश्म इन्धन भनेपछि जमिन मुनि भएको इन्धनलाई चाहिँ 화석 연료 है। 97मा हेर्नु भने 사용으로 인해 प्रयोगको कारणले 환경 파괴와 वातावरणको नष्ट होइन विनाश र 기후 변화에, 기후 변화 भनेको पनि के भयो त, 기후 भनेको जलवायु, 변화ले परिवर्तन होइन, 변화에 परिवर्तनमा 대응하기 위하여 प्रतिक्रिया गर्नको लागि 친환경 वातावरण मैत्री एनर्जी, एनर्जीलाई के भन्छ त ऊर्जा, अनि 개발에 ऊर्जाको चाहिँ 개발 भनेको विकासमा हिम बल भयो, 힘쓰고 있습니다 बल गरिरहेछ, प्रयत्न गरिरहेको छन्। 98मा 태양의 빛을, 태양 सूर्य भइहाल्यो, सूर्यको 빛을 किरण 활용하여 प्रयोग गरेर 태양광 एनर्जी भनेपछि सौर्य ऊर्जा। अब 99मा हेर्नु भने 바람의 운동 에너지를 भनेको छ हावाको गति होइन, गति चल्ने अथवा हावाको गतिको एनर्जी रुल ऊर्जालाई 활용하는 प्रयोग गर्ने 풍력 एनर्जी भनेपछि विन्ड एनर्जी भयो होइन, वायु ऊर्जा। 100मा फेरि के को एनर्जी छ हेर्नुहोस् त, मुरे हुरुमुल पानीको प्रभावलाई 활용하여 प्रयोग गरेर सूर्यक एनर्जी, हाइड्रो पावर एनर्जी भनेको होइन, विद्युत जलविद्युत ऊर्जा। अब कहाँ पुग्यो 101मा, फादाए छोर्युना समुद्रको धार अथवा फादो दुङ्गुल, फादो भने छाल भइहाल्यो होइन, लहर इत्यादिलाई इयोङहानन प्रयोग गर्ने हेयाङ एनर्जी समुद्री ऊर्जा। अब 102मा के छ त, छिगु पृथ्वी भइहाल्यो, नेबु भनेको भित्री भाग, छिगु नेबुए पृथ्वीभित्रको यरुल हिट होइन तापक्रमलाई इयोङहानन प्रयोग गर्ने छियल एनर्जी भनेको भूमिगत हिटको एनर्जी ऊर्जा होइन, भूमिगत ताप ऊर्जा भनौँ न। 103मा छोगी सल्छी बियोङ, छोगी प्रारम्भिक के अरे स्टार्टिङ, सल्छी भनेको त जडान गर्ने भइहाल्यो, स्थापना, बियोङले के बनायो खर्च, प्रारम्भिक स्थापनाको खर्च लागत भनौँ न। 104मा ख्यङजे चगुरो आर्थिक रूपमा फुदामी, फुदाम भनेको बिहोर्नु है, फुदामी थेल्सु इचिमान भनेको चाहिँ यहाँ के भन्नु पर्यो त, ख्यङजे चगुरो फुदामी थेल्सु इचिमान भनेको आर्थिक रूपमा बोझ हुन सक्छ तर इचिमानले तर जिमानले तर जना होइन, फुदामादा भनेको बिहोर्नु हो। अब धेरै बिहोर्यो भने के हुनसक्छ त, बोझ हुनसक्छ, तर बोझ भए तापनि भन्नु पर्यो। 105मा उन्यङ बियोङी सञ्चालन गर्ने खर्च नाकको थोरै भएर मुझ्यान उरो, मुझ्यान भनेको असीमित होइन, यसलाई पिरियडलाई भन्छ है, टाइमलाई असीमित रूपमा सायङ हाल्छु इत्तानन प्रयोग गर्न सक्छ भन्ने छाङचमी, छाङचम भनेको गुड पोइन्ट है, राम्रो पक्ष, इस्मिदा छ हुन्छ। 106को खोगारुल माक्को, खोगाल भनेको सिदिने, अभाव हुने, खतमै हुने होइन, सबै सिदिने, अभावलाई रोकेर ओन्सिल गासुरुल चुर्य। अब यहाँ हरितगृह ग्यास भनेको चाहिँ ओन्सिल ग्यास भनेको तातो ग्यास होइन, तातो ग्यासलाई चाहिँ घटाएर खुप्ख्यकान खिउ, खुप्ख्यकान भनेको तीव्र गतिमा खुप्ख्यकान भयो, खिउ फेनाए वायु जलवायुको परिवर्तन तारुन भनेको छ नि त अनुसार कारणले छेनाने, छेनान ए विपदको देवी हाल्सु इक्के हेजुम्निदा, छेनाने देवी हाल्सु इक्के हेजुम्निदा भनेको विपद आपदमा चाहिँ थेबी आधा भनेको अगाडि नै तयार हुनु होइन, तयारी गर्न सक्ने बनाइदिन्छ, तयारी गर्न सकिन्छ। अब 107मा हेर्नुभयो भने छन सेगेनन, सेगे भनेको त विश्व भयो, छन भनेको अल ओभर वर्ल्ड, सबै वर्ल्ड होइन, सबै संसार, छन सेगेनन विश्वभरि होइन, पुरा विश्व चाहिँ छेसेङ एनर्जी, छेसेङ भनेको पुनः प्रयोग गर्ने है, रियुजेबल एनर्जी भन्नु पऱ्यो, छेसेङ एनर्जी पुनः प्रयोग गर्ने एनर्जी ऊर्जा, खेबाल ग्वा विकास र खेबाल ग्वा कार्टुन भनेको विकास जस्ता, ग्वा कार्टुन है, वाग्वा कार्टुन भनेको जस्ता, छनसेगेनन छेसेङ एनर्जी खेबाल ग्वा कार्टुन भनेको पुरा विश्व चाहिँ पुनः प्रयोग गर्ने ऊर्जा विकास जस्ता। 108मा हेर्नु भने छ थान्सो, थान्सो भने कार्बन डाइअक्साइड भइहाल्यो, छ थान्सो भनेपछि कम होइन, निम्न थोरै कार्बन डाइअक्साइड छङछेगुरो नीति मार्फत छिगु पृथ्वी ओन्नानवाए भनेको छ। ओन्नानवा भनेको चाहिँ वर्ल्ड के अरे, वर्ल्ड के भन्छ त तातो हुनेलाई, 81 वर्ड पनि आउँदैन, ग्लोबल वार्मिङ भन्छ नि होइन, तातो भएको त्यो के कार्बन डाइअक्साइड बेसी भएको। अनि छ थान्सो छे छङछेगुरो कम कार्बन डाइअक्साइड नीतिले छिगु ओन्नानवाए वर्ल्ड गोल के अरे वार्मिङ भन्छ होइन त, इन्भाइरोमेन्टल वार्मिङ वातावरण तातो हुनेको यो टुक्रा टुक्रा बनाएर गाह्रो पर्छ है, एउटै भयो भने झन् गाह्रो, मल्टिमिनिङ हुन्छ। 109मा हेर्नु त छुबमी इन मुख्य दोषी भने फमिन भनेर त दोषीहरूलाई फमिन भन्छ होइन, क्रिमिनल्सहरूलाई। छुबमिन मुख्य दोषी भएको थान्सोए कार्बन डाइअक्साइडको 배출을 줄이기 위해, 배출 बाहिर निक्लिने हैन, 줄이기 위해 घटाउनको लागि 노력하고 있습니다. प्रयास गरिरहेछ, प्रयत्न गरिरहेका छन्। 110मा के छ? 이에 यसमा 부응하여 यसमा जवाब दिनका लागि 기업들도 उद्योगहरू पनि ESG 경영을 ESG व्यवस्थापन मार्फत, 통하여 भनेपछि मार्फत, ESG व्यवस्थापन मार्फत। 111मा हेर्नु, 탄소 배출이나 कार्बन डाइअक्साइड, कार्बन मात्रै लेखेछ है, कार्बन डाइअक्साइडको 배출이나 बाहिर निकाल्ने अथवा हैन, 자원 स्रोत 사용 स्रोतको प्रयोग। 112मा 기업이 환경에 미치는 उद्योगले वातावरणमा असर गर्ने, प्रभाव पार्ने 부정적, 긍정 भनेको सकारात्मक, 부정 भनेको सकारात्मकको असकारात्मक भन्छ के नकारात्मक हैन त, 부정적 नकारात्मक 영향을 प्रभाव 최소화하고 있습니다. न्यूनतम गरिरहेछ, घटाइरहेछ भनेको न्यून गरिरहेछ, घटाइरहेछ। 113मा 추측 표현을 अनुमानित, अनुमान गरेको, 표현 भने त अभिव्यक्ति भइहाल्यो, 사용하여 प्रयोग गरेर 대화할 수 있다 कुराकानी गर्न सक्नु, वार्तालाप गर्न सक्नु। ल साथीहरू, यो भागको पनि यति नै रहेछ। अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। म त यता लेखेको नहेरिकन आफ्नै हिसाबले गुटुटुङ जान्छु, बिचबिचमा उल्टाउने भन्न सकिन्छ, त्रुटिहरू होला, 이해 바랍니다, बुझिदिनु होला। मन पऱ्यो भने like, subscribe, share and comment गरिदिनु होला। अर्को पाठ पनि लिएर आउँदैछु, 기대하세요, पर्खिदिनुहोस्। 안녕히 계세요, bye bye.